हेलो सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। आज पनि माइला र म नेट फिसिङ गर्नको लागि आएका छौँ। घाम बेसरी चर्किएको छ। हाम्रो माइला घामले प्याका प्याका परेछ। के छ माइला, के छ विचार? सर मार्ने विचार। ल ल ल माइला, तिम्रो बुढीले गाली गर्दैन तिमीलाई यस्तो घाममा हिँड्यो भनेर? गर्छ। मलाई त यार बुढीले लास्टै गाली गर्छ यार, बुढा यस्तो घाममा नहिँड्नु न, हजुर लास्टै कालो हुनुभयो भन्छ होइन। मैले त अनि के भयो त नि बुढी, म कालो भए पनि तिम्रै हो, गोरो भए पनि म तिम्रै हो भनिदिन्छु, अनि हाँस्छ। आज पनि सधैँ झैँ माइलाको बोनीबाट सुरु हुन्छ हाम्रो नेट फिसिङ। ल माइला, के छ के हुन्छ? या सधैँ त माइलाले बामले बोनी गर्थ्यो, आज पर्यो। के पर्यो? बुदुना परेछ। ल बुदुनेश्वर, बुदुना प्लस फैँटा होइन। ल ल ओ तलको त्यो छिरामा हान त एकचोटि। ल ल यहाँ भने पर्छ कि गहिरो रहेछ। छ माछाको हालचाल हल्ली जल्ली केही छैन। ल ल ल फेरि पनि बुदुना, आज बुदुनाको बोनी भएको छ माइलाको। र अहिले पछि भिडियो बनाउँछु, म पनि जाल हान्छु र हजुरहरूलाई कति माछा मर्छ त्यो अहिले इन्टरभल र अन्तिममा देखाउने छु। साथीहरू, आज त मलाई एउटा अलिक ठुलो लागेको छ। आज सायद राम्रो फिसिङ हुन्छ होला। हाम्रो चाहिँ खोलातिर यत्रै यत्रै हो, सबैभन्दा ठुलो पर्ने भनेको नै यत्रो हो, यहाँभन्दा ठुलो पर्दैन किनभने हाम्रो जाल मसिनो हुन्छ। ठुलो माछा पऱ्यो भने फुटालेर गइदिन्छ। अब हाम्रो इन्टरभलको टाइम र आज एउटा सहर परेको छ खतरा। र जुस र हाम्रो आज च्याउ च्याउ छ खाजा। माइलाको फुर्लुङ पनि रिटायर हुने भयो माइला आज त। कति छ होला अहिले? 2 किलो। तिम्रो हो? आज ड्र हुन्छ क्या होइन? ल खाजा खाम। ल कस्तो छ भन न। हाम्रो माइलालाई जाल खेलेर आउँदाखेरि किचकिनीले बोलायो अरे, अनि के भन्यो अरे माइला? आ दाइ कता जाने हो भन्यो अरे राति। अनि माइलाले जाल खेलेको देखिनुहोस् भन्यो अरे। अनि खोला तारिदिनु न दाइ भन्यो अरे। अनि खोला तारिदेऊ त तिमीले? तारेन? अनि के अरे अनि कता गयो त अनि त्यो? सिधै खोला पारी। अनि किचकिनी त एकैछिनपछि त खोला पारी डाइरेक्ट देखिएको अरे के। माइला त टाप भन्न साथी रहेछ। आज पनि दुई दुई किलो जति मारिएछ। अब निस्किने बेला पनि भएछ, खासै अब धेरै हानिन्न माइला र मेरो।
मेरो त आजबाट फुर्लुङ रिटायरमेन्ट हुन दिने भयो। फुर्लुङ गई घाँटी भाँचियो। अब जाल पनि आज लास्टै च्यातिएछ। मलाई भनिदेऊ न यार, त्यो किचकिनीको कथा भनिदेऊ न यार। किचकिनीले तिमीलाई भन न यार। हाम्रो माइला गर्मीले आत्तिएर भैँसी आलमा पौडी खेलेछ, पौडी खेलेछ। ओ माइला, अब यो मेरो जाल पनि आज, मेरो जाल पनि रिटायर भयो र मेरो फुर्लुङ पनि आज रिटायर भयो। आजबाट म मात्र भएको छैन, माछा लगभग भरिसकेछ। माइलाको पनि धेरै नै छ। ठाउँ पनि एकदम दामी, मौसम पनि दामी भएको छ अहिले त। फिसिङ ट्रिप हाम्रो नेट फिसिङको कारबाही सबै सम्पूर्ण समाप्त भएको छ। माइला ल हेर फेरि अब जज तिमी नै हो। रिजल्ट रिजल्ट रिजल्ट। माछा उचाल छिटो, अलिक चर्को बोल।
3 किलो छ है यो माछा।
छैन, मेरो धेरै छ आज नि। को विनर? ए फेरि साँच्चै भन न उचालेर, यहीँ भन, उचालेर भन कति कति छ। हँ, कसको 2.5 किलो? तिम्रो होइन, धेरै छ। तिम्रो लगभग 3 किलो छ, मेरो 3 किलो, मेरो 3 किलो पुरा छ, तिम्रो पुग्न पुग्छ। हेर त त्यहाँ उचाल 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 न छिटो।
3 किलो छ।
माइला सधैँ हार्छ मसित, त्यही भएर आज पनि हारेको छ र त्यति इन्ट्रेस्ट गरेको छैन कसको माछा कति भयो भन्नलाई। फाइनली बाइक भएको ठाउँमा आइपुग्यो साथीहरू। हामी धेरै टाढाबाट जाल खेल्न आउँछौँ। मासतिर हामी बसेको ठाउँमा खोला राम्रो छैन फिसिङ गर्नको लागि, त्यही भएर अरू एक्स्ट्रा मान्छे भिडियो सुट गर्नको लागि ल्याउन पाइँदैन, मिल्दैन। अब बाइकमा माइला र म मात्रै आइन्छ, एउटा भिडियो सुट गर्ने मान्छे अर्को पालि व्यवस्था गर्नुपर्ने छ।
गएको त देखेको थिएँ क्या मैले।
अघि मैले झ्याप्प कुना रहेछ अनि होरन बजाएको के ठिक छौ?
जाऊँ खेलौँ। हो र।
ए माछा मारेर आएको थाकेर लोत परेछ।
मऱ्यो।
3 किलो जति मरेछ होला।
सर।
होइन, ऊ खेलेको क्या, जाल खेलेको, जाल हानेको।
जाल हानेको। सानसानो। आउनु खेलौँ। खेलौँ खेलौँ एकपल्ट खेलौँ।
बेलामा होइन होइन,
सिमर म भर्खर स्टार्ट गरेको।
ल ल खेल खेल खेल, ल गएँ है।
हुन्छ ल। ल राम्रो जानु ल।
ल अब खोला बढेपछि आउँछु,
हुन्छ हुन्छ।
गएँ है। हेलो बजार हाम्रो।
पतिरामले के छ टाँसी।